दर्शकवृन्द हार्दिक नमस्कार, म हुँ अनिल अधिकारी, साझा सवाल मिडियाबाट तपाईसँग जोडिएको छु। तपाई यतिखेर लकडाउन, सरकारले जुन निर्देशन दिएको छ लकडाउनको, घरबाट बाहिर ननिस्किनु भनेको छ, अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्किन पाइएको अवस्था छैन। यो अवस्थामा काठमाडौँको अधिकांश ठाउँमा तपाई जसरी घरमा बसेर यो लकडाउनको पालना गरिराख्नु भएको छ, त्यसै गरी काठमाडौँको अधिकांश गल्लीभित्र अर्थात् चाहिँ पब्लिक प्लेसभित्र एकदमै व्यस्त रहने ठाउँमा यतिखेर सबै ठाउँमा लकडाउन गरिएको अवस्थामा सबैले जनताले एकदमै यो विषयलाई पालना गर्नुभएको छ। मैले तपाईँलाई त्यो दृश्य आज देखाउन गइरहेको छु। दिन प्रतिदिन आधा लाखको आँकडामा सङ्क्रमण हुँदै गएको र विश्वकै शक्ति राष्ट्रलाई समेत आत्था आत्था बनाइरहेको यो भाइरस विरुद्ध नेपालले गरेको सावधानीलाई आम जनताले पूर्ण रूपमा साथ दिएको देख्न सकिन्छ। सडकहरूमा यतिखेर मानिसहरूको निकै न्यून उपस्थिति देखिनुलाई पनि कोरोना विरुद्ध सरकारी अभियानलाई जनताले थप सक्रिय बनाइदिएका छन्। त्यसमा पनि सामाजिक सञ्जालमा समेत आम जनता आफैले घरबाट ननिस्कन भन्दै जुन अपिलहरू गरेका छन्, यो नेपाली जनताले देश सङ्कटको घडीमा जस्तोसुकै मूल्य चुकाउन पनि सक्छन् भन्ने एउटा उदाहरण हो। कोरोनाको औषधि पत्ता लागि नसकेको अवस्था छ अहिले। विश्वव्यापी रूपमा नै यसको असर कम गर्ने उपायको रूपमा चाहिँ आइसोलेसन अर्थात् चिकित्सकको निगरानीमा अलग्गै बस्ने, लकडाउन अर्थात् घरभन्दा बाहिर ननिस्कने र आवत जावत अर्थात् आउजाउ बन्द गर्ने र क्वारेन्टाइन अर्थात् अरू व्यक्तिबाट अलग्गै निगरानीमा, स्वास्थ्य कर्मीहरूको निगरानीमा बस्ने काममा नेपालले पनि तदारुकता देखाएको छ। डब्लुएचओले समेत यो विषयलाई एकदमै महत्त्व दिएको छ। कोरोना भाइरस सङ्क्रमित नहुने स्थिति भनेको क्वारेन्टाइन, एक व्यक्ति र अर्को व्यक्तिबीचको सम्पर्क हुन नदिने। त्यसैको लागि नेपालमा यतिखेर लकडाउन चलिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ मानिसहरूको यत्रो भिड हुने यो सहर, 40 लाखभन्दा बढी मानिसहरू बस्ने काठमाडौँ सहर एकदम शान्त छ। नेपालमा मात्रै होइन, भाइरसलाई, यो जुन कोरोना भाइरस छ यसलाई फैलिनबाट रोक्नको लागि विश्वभर अत्यावश्यक सेवा बाहेक स्कुल, कलेज, उद्योग, कल कारखाना अनि कार्यालयहरू या त बन्द छन् या त न्यून क्षमतामा सञ्चालन गरिएका छन्। यसो हुँदा यसको असर उत्पादन र विश्वभरिको रोजगारीमा प्रत्यक्ष रूपमा परेको छ। यो कुराबाट नेपाल अछुतो रहने कुरा त पक्कै पनि रहेन। नेपालबाट वैदेशिक रोजगारीमा विभिन्न देशमा गएका नेपालीहरू आफ्नो देश समेत फर्कन नपाएको अवस्था छ। 50 लाखभन्दा बढी नेपालीहरू छन् विदेशमा, यस्तो अवस्था छ। त्यसो त नेपालबाट आफ्नो परिवारलाई पाल्नको लागि विदेश जाने गरेको जुन एउटा समूह अर्थात् प्रत्येक वर्ष एउटा केही लाख व्यक्ति नेपालबाट विदेश जाने गरेका थिए, उनीहरू समेत विदेश जान नपाएको अवस्था छ। देशभित्र वस्तु तथा सेवाको एकदमै कम उत्पादन भइरहेको अवस्थामा कम रोजगारी अहिलेको तत्काल नेपालको समस्या हो, जसो कारणले गर्दाखेरि नेपालीहरू विदेश जान बाध्य छन्। त्यसमा पनि अहिले विश्वव्यापी रूपमा कोरोना भाइरसको जुन यो सङ्क्रमण फैलिएको छ, यसले झनै नकारात्मक स्थिति आउने स्थिति देखिएको छ, जसको दीर्घकालीन नकारात्मक असर नेपालको अर्थतन्त्रमा ठुलो पर्ने स्थिति छ। विश्वको अर्थतन्त्रमा पनि यसले ठुलो असर पार्ने स्थिति देखिएको छ। अहिले हामी काठमाडौँको लकडाउनको स्थितिलाई मध्यनजर गरिरहेका छौँ। म अनिल अधिकारी तपाईसँग छु, साझा सवाल मिडिया। अहिले हामी दरबार मार्ग छिर्दैछौँ। नानहेटी राजदरबारको दक्षिण गेटबाट तलतिर जाँदैछौँ। अहिले यहाँबाट कमलादीपट्टि पनि जान मिल्छ र भृकुटी मण्डपट्टि पनि जान मिल्छ। दरबार मार्ग आइपुगेका छौँ। म तपाईसँग यो भिडियो यस कारणले दिइरहेको छु, लकडाउनको स्थिति छ। सायद यो ऐतिहासिक एउटा समय पनि मानौँ यसलाई पोजिटिभ नभएर नेगेटिभ, किनभने नेपाल बन्द हुँदा पनि यो स्थिति हुन्थेन। अहिले घन्टाघर अगाडि जुन दृश्य तपाईँले देख्नुभएको छ, नेपालमा विनाशकारी भूकम्पपछि देशको विकासमा थप केही राहत मिलेको छ। देश एउटा नयाँ स्थिति, नयाँ सिरामा अगाडि बढिरहेको छ। एउटा स्थायी सरकार नेपालले पाएको अवस्था छ र अहिलेको सरकारबाट पछिल्लो सरकारहरूले सिक्दै धेरै प्रगतिका कामहरू गर्नुपर्ने स्थिति छ। अहिले पुरानो बस पार्क हुँदै यहाँ भृकुटी मण्डपतर्फ अगाडि बढिरहेको छु म। देख्न सक्नुहुन्छ शान्त छ, नेचुरल एकदमै। अरू बेलामा कोलाहलको स्थिति हुन्थ्यो, यहाँ गाडीहरू अत्याधिक हुन्थे, जामको स्थिति त्यस्तै हुन्थ्यो। अहिले त्यस्तो छैन, निर्बाध रूपमा सवारी चलाउन पाइराखिएको अवस्था छ। भद्रकाली आइपुग्यो अहिले हामी। अब यहाँबाट मेरो अगाडि एउटा खानेपानीको गाडी छ। यो शहीद गेट, ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म यो बाटो हुँदै धरहरा पुनर्निर्माणको काम चलिरहेको छ। आधा आधी धरहरा बनिसकेको छ। अगाडि देख्न सक्नुहुन्छ गोलो जुन हरियो कपडाले चाहिँ बेरिएको अवस्थामा धरहरा पुनर्निर्माण हुँदै थियो। धरहरा पुनर्निर्माणको काम पनि यतिखेर रोकिएको अवस्था छ। लामो समयपछि धरहरा पुनर्निर्माणको काम भइरहेको थियो। सुन्धारामा ठुलो क्षेत्रमा धरहरा बन्दैछ अहिले, एकदम अत्याधुनिक पार्किङ सहितको धरहरा। यो एकदमै व्यस्त ठाउँ हो खिचापोखरी न्यु रोडको। तपाईँले पनि आउनुभएको छ, घुम्नुभएको छ यहाँ, पक्कै पनि थाहा छ। काठमाडौँको एकदमै धेरै मान्छे यहाँ आइपुग्नुहुन्छ, किनमेलदेखि लिएर हरेक कुराहरू होलसेल पाइने हुनाले यो एकदमै व्यस्त सडक हो। अरू बेलामा मान्छे हिँड्दा मान्छेसँग ठोकिने ठाउँ हो। केही ठाउँहरूलाई स्किप गर्दै अलि छिटो तपाईँलाई भिडियो देखाउँदैछौँ हामी। यो बसन्तपुर चोक प्रहरी देख्न सक्नुहुन्छ। यो बसन्तपुर चोकबाट ठमेलपट्टि आउँदै गर्दा वे टु ठमेल। एकदमै हल्लिरहेको छ क्यामेरा।
मानिसहरू केही छन्, सुरक्षाकर्मीहरू अत्याधिक हरेक चोकमा हुनुहुन्छ। किनमेल गर्नको लागि मानिसहरू निस्किएका छन्। म ठमेल क्षेत्र छिर्दैछु। यो ठमेल क्षेत्र हो, पर्यटकको क्षेत्र, विदेशबाट आएका पर्यटकहरू रहने क्षेत्र। यहाँ निकै चहल पहल हुने गरेको हामी देख्न सक्थ्यौँ, तर अहिले हेर्न सक्छौँ यहाँ कुनै प्रकारको चहल पहल छैन। यो लकडाउनको समय हो, नेपालले यहाँ चहल पहल गर्न बन्द गरेको छ। त्यसमाथि पनि पर्यटकहरू जति थिए उनीहरू आफ्नो देश स्वदेश फर्किसकेका छन्। केही मात्रै पर्यटकहरू केही सङ्ख्यामा मात्रै छन्। कोरोनाको कारण नेपालको पर्यटन क्षेत्रमा सबैभन्दा ठुलो असर पर्ने देखिएको छ। नेपाल टुरिज्म स्ट्याटिस्टिक्सका अनुसार नेपालमा पर्यटकको औसत बसाइ 12 दिनको हुन्छ र उनीहरूले दैनिक $44 अर्थात् नेपालीमा काउन्ट गर्यो भने झन्डै दिनको 5000 रुपियाँ जस्तो खर्च गर्ने गर्छन्। 2020 जसलाई नेपालले भिजिट नेपाल 2020 को एउटा रूपमा लिएको थियो र भव्य सुरुवात भयो 2020 जनवरी 1 मा, त्यसको 10 दिनमै अर्थात् जनवरी 10 मा चीनमा चाहिँ कोरोना भाइरस देखा पर्यो र पछिल्ला 3 महिना जनवरी, फेब्रुअरी, मार्च, अहिले हामी मार्चको अन्तिममा छौँ। यो स्थितिमा 3 महिनाको समयमा कोरोनाको कहरले चीन, अमेरिका, स्पेन लगायत जति पनि युरोपियन कन्ट्री छन् लगायत विश्वभरि नै यसले समस्या पारिदिएको छ र अधिकांश देशमा लकडाउन गरिएको अवस्था छ। म वैदेशिक रोजगारको विषयमा पनि कुरा गर्दै थिएँ। नेपालको अर्थतन्त्र वैदेशिक रोजगारले धानेको अवस्था छ। वैदेशिक रोजगारको स्थिति अहिले एकदम असामान्य स्थितिमा पुगेको छ। महामारीको कारणले गर्दाखेरि विदेशमा बस्ने नेपालीहरूले पनि रोजगारी गुमाउनु पर्ने स्थिति हुन सक्ने देखिएको छ। वर्षमा 3-4 लाखभन्दा बढी नेपालीहरू विदेश जान्छन्। नवीकरण गर्नेको सङ्ख्या उस्तै हुन्छ र ओभरअल म्यान पावर कम्पनी त्यस वा चाहिँ आफ्नो तवरले वैदेशिक रोजगारीमा जाने या विदेशबाट आएर फिर्ता जाने, नवीकरण गरेर जाने नेपालीको कुरा गर्दै गर्दा 6 लाख लगभग हुने गरेको छ र उनीहरूको कमाइको रेमिट्यान्सले देशको एक तिहाई हिस्सा अर्थतन्त्र, टोटल अर्थतन्त्रको एक तिहाई हिस्सा धानेको अवस्था छ। तर कोरोना भाइरसको कारणले गर्दाखेरि त्यो जुन रेमिट्यान्स पठाउने स्थिति पनि एउटा अनिश्चित कालसम्मको लागि बन्द हुँदैछ। घरमा जसले रेमिट्यान्स पठाएर अर्थात् विदेशमा कमाएको आफ्नो परिश्रमको पैसा पठाएर आफ्नो घरमा एउटा खुसी बाँड्ने गरेका थिए, त्यो खुसी केही समयको लागि नहुने स्थिति देखिएको छ। किनकि नेपालबाट विदेश गएका अधिकांश विद्यार्थीहरूलाई अहिले नेपालबाटै पैसा पठाउनु पर्ने स्थिति छ भने विदेशमा कमाइ गरेर खाएका नेपालीहरूलाई नै उद्धार गर्नुपर्ने हो कि भन्ने स्थिति देखा पर्ने स्थिति छ। केही देशमा त्यहाँको स्थितिलाई मध्यनजर गर्दै कामदारलाई तलब दिनुपर्छ, बेसिक काम गरेको तलब दिनुपर्छ, अर्थात् कामै नगरे पनि अर्थात् कम्पनीले काम नलगाएको अवस्थामा पनि पैसा दिनुपर्छ भन्ने कुरा चलेको छ। तर सबै देशमा त्यो हुने निश्चित छैन। तर पनि अहिलेको यो भाइरसको प्रकोपले गर्दाखेरि विदेशमा रहेका कामदारहरूलाई पनि केही राहत दिने गरेर त्यहाँको चाहिँ सरकारले प्याकेज ल्याउँछ कि भन्ने आशा गरिएको अवस्था छ। र यो अहिलेको जसरी यो भाइरसले वैदेशिक रोजगारलाई एउटा प्रभावमा पारेको छ, यो 6 महिना मात्रै प्रभावित भयो भने नेपालमा करिब 4 खर्बभन्दा बढी यो हुन्डीबाट आउने लाई मैले गनेको छैन, एउटा लिगल रूपमा आउने पैसा 4 खर्ब झन्डै त्यो चाहिँ घाटा हुने स्थिति छ। र देशको समग्र अर्थतन्त्रमा यो घाटा ठुलो घाटा हो 4 खर्ब, किनकि 15 खर्ब 16 खर्बको बजेट हामीले यो चालु आर्थिक वर्षमा चलाइरहेको अवस्थामा 4 खर्ब चाहिँ पैसा विदेशबाट नआउनु, नेपालीहरूले कमाएको पैसा नआउनु भनेको यो साधारण विषय हुनेवाला छैन। कोरोनाको कहरको अर्को प्रत्यक्ष असर औद्योगिक क्षेत्रमा पर्नेवाला छ।
जो नेपालमै बसेर रोजगारी गर्थे, औद्योगिक क्षेत्रमाबाट आर्जन गर्थे, उद्योगपतिहरूलाई पनि यसले समस्या पार्ने देखिएको छ भने ती उद्योगहरूमा काम गरेर आफ्नो रोजीरोटी धानिरहेका जति पनि नेपाली कामदारहरू हुनुहुन्छ उहाँहरूलाई समेत समस्या पर्ने देखिएको छ। यो जुन आइसोलेसनको कारणले गर्दाखेरि यी उद्योग जुन चालु थिए ती बन्द भएको अवस्था छ, जसको कारणले गर्दाखेरि दैनिक नेपालको उद्योग धन्दा दैनिक 1 अर्बको दरले उनीहरूले उत्पादन गर्थे भने अब त्यो 1 अर्बकै दरले हरेक दिन जति दिनसम्म लकडाउन भयो, जति दिनसम्म यो भाइरसको प्रकोप रहन्छ र उद्योगहरू खुल्ने स्थिति रहँदैन तबसम्म प्रत्येक दिन 1 अर्बको दरले चाहिँ घाटा हुने स्थिति देखिएको छ। अहिले इटालीमा या अमेरिकामा जुन खालको स्थिति, भयावह स्थिति देखिरहेको छ, त्यो स्थिति भोलि नआओस् भन्नको लागि यो लकडाउन अहिले गरिएको हो। यसलाई जनताले बुझेका छन्, त्यसै कारणले गर्दाखेरि जनता अहिले घरभित्रै बसेका छन्। नेपाल आजसम्मको दिनसम्ममा यति भाग्यमानी छ यो मानेमा, किनकि लकडाउन र केही घाटाको अवस्थालाई हामीले बिस्तारै उठाउन सकौँला, बरु 1 वर्ष लाग्ला, किन नेपाललाई मात्रै होइन विश्व अरू देशलाई पनि लाग्छ, किनकि घाटा प्रत्येकले बेहोर्नु परेको स्थिति छ। तर भाइरसको महामारी यदि नेपालमा छिर्यो भने यो आर्थिक घाटा, विदेशमा रोजगारी नपाएको कुरा, यावत कुराहरूलाई हामीले सहन सकौँला, त्यसलाई उठाउन सकौँला। तर भाइरसको महामारी चाहिँ यदि नेपालमा छिर्यो र अमेरिका इटालीकै हालत यदि भइहाल्यो, त्यहाँको महामारी जसरी बढेको छ त्यसै गरी बढ्यो भने ठुलो समस्या आइलाग्छ। यो नेपालले थेग्नै नसक्ने अवस्था आइलाग्छ। हामीसँग त्यत्रो महामारी थेग्न सक्ने ताकत छैन। तर आजको दिनमा जम्मा 5 जना सङ्क्रमित भएका छन्, त्यो सङ्ख्यालाई हामीले चाह्यौँ, हामी घरमै बसिदियौँ, सरकारले भनेका कुरा मानिदियौँ भने र यसै गरी यो सडक जसरी तपाईँले शान्त देखिराख्नु भएको छ, मैले समग्र देखाएँ तपाईँलाई, आधी काठमाडौँ लगभग, ललितपुरको पनि केही भाग देखाएँ। यो स्थितिलाई चाहिँ थेग्नको लागि भोकै बसेर भए पनि देशमा छिरिसकेको भाइरसलाई नियन्त्रण गर्न सक्ने स्थिति हामीले यो 6 दिनको लकडाउनमा देखाइसकेका छौँ। केही फ्याट्टाफुट्टा समस्याहरू आए, केही प्रहरीहरूले समात्नुभयो, कारवाही गर्नुभयो, बाँकी जनता हामीले नै साथ दिएका हौँ। ब्याकग्राउन्डको दृश्य देखिराख्नु भएको छ, सडकमा एकदम फ्याट्टाफुट्टा मात्रै अत्यावश्यक सवारी साधनहरू मात्रै र सवारी स्वीकृति पाएका सवारीहरू मात्रै गुडेका छन्। म पनि सुरक्षित छु, मास्क लगाएको छु, भाइजर लगाएर हिँड्छु र सेनिटाइजर मेरो हातमा छ। एनी टाइम मैले कुनै नयाँ ठाउँमा छोएँ, कतै छोएँ भने यो चाहिँ युज गर्छु र यसले म अलिकति सुरक्षित आफ्नो तरिकाले पनि हुने प्रयास गरिरहेको छु। र सुरक्षाकर्मी लगायत सञ्चारकर्मी सबैलाई मेरो आग्रह छ, तपाईँहरू पनि एकदम सुरक्षित भएर मात्रै रिपोर्टिङ गर्नुहोला, अन्यथा यो जुन भाइरस छ यो भाइरसलाई हाम्रो देशबाट मात्रै नभएर विश्वव्यापी रूपमा चाहिँ आउट गर्ने एउटा क्रम चलिरहेको छ। त्यसै कारणले हामीले जम्मा 7 दिनको लागि जुन लकडाउन भएको अवस्था थियो, अहिले थप 7 दिन थपिएको छ। 25 गतेसम्म, 25 गते रातिसम्मको लागि लकडाउन गरिएको अवस्था छ। एकदमै फ्याट्टाफुट्टा मात्रै व्यक्तिहरू हिँडिराख्नु भएको छ अत्यावश्यक कामको लागि मात्रै, किनकि यो लामो समय भइसक्यो, 6 दिनको लकडाउन सकिएको अवस्था छ। यतिखेर 6 दिनसम्म मानिसहरूले जे जुगाड गरेका थिए त्यो सायद सकिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि किनमेल गर्नको लागि भने पनि बाहिर निस्किनु पर्ने परिवेश छ। त्यो कारणले अत्यावश्यक काममा व्यक्तिहरू बाहिर निस्किराख्नु भएको छ र जो अत्यावश्यक नपर्दाखेरि रमाइलो हेर्न या चाहिँ त्यसरी निस्किराख्नु भएको छ, तपाईँहरूलाई मेरो हर्टले रिक्वेस्ट छ, यो सरकारले लकडाउन ठुलो आर्थिक क्षति लाई सामना गर्दै यो लकडाउन गरिरहेको छ, कृपया लकडाउनको पालना गरिदिनु होला। अत्यावश्यक काममा मात्रै तपाईँ घरबाट बाहिर निस्किनु होला, मेरो अनुरोध छ।